धन्यवाद यो अवसरका निम्ति। आजको कविता सुन्ने यो माहौल सिर्जना गर्ने नवसर्जक साहित्य चौतारी परिवार प्रति सर्वप्रथम त म आभारी छु, कृतज्ञ छु, उहाँहरूलाई हार्दिक धन्यवाद। यो कार्यक्रमको सभाध्यक्षता गरिराख्नुभएकी कृतिका बहिनी, त्यसै गरी प्रमुख अतिथि आदरणीय कवि निमेश निखिलज्यू, विशिष्ट अतिथि तुलसी घिमिरेज्यू, दुईजना कविता सुन्दर कविताहरू वाचन गर्नुहुने अनुज्ञा र समर्पण, त्यसै गरी समीक्षाका निम्ति रहनुभएका पुरुषोत्तमजी, आदरणीय अग्रज हयग्रीव सर, रमेश सर, मुक्ति गोविन्द सर, सामुदायिक लगायत आदरणीय जनार्दन खनालज्यू, अङ्कल हुनुहुन्छ मेरो, लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विष्णु गौतम सर, सम्पूर्ण व्यक्तित्वहरू नाम लिँदै गरेपछि नाम छुट्यो भन्ने पिर हुँदो रहेछ कि लिनै हुँदो रहेछ जस्तो पनि लाग्न थालेछ आजभोलि, नाम छुट्दै जाँदो रहेछ। आदरणीय समग्र आदरणीय व्यक्तित्वहरू, समकालीन साथीहरू र अनुज पुस्ताका आदरणीय कवि, कविता मन पराउनुहुने व्यक्तित्वहरू, यो कवितालाई चाहिँ पर्सिभ गर्ने, रिसिभ गर्ने, आनन्द लिने एउटा तरिका हुँदो रहेछ। अर्को चाहिँ कवितालाई पर्गेलेर केही बोल्ने। यो रिसिभ गरिराख्दा, पर्सिभ गरिराख्दा चाहिँ एकदम मजा आउँछ। एउटा फुललाई समग्र फुलमा हेर्न पाइयो भने, यो माला फुललाई मालाको स्वरूपमा देख्न पाइयो भने त्यसको छुट्टै भ्यालु जस्तो फिल हुन्छ। जब त्यो माथि त्यसलाई फेरि एउटा एउटा थुङ्गाहरू फुकाल्दै, एउटा एउटा पत्ताहरू निकाल्दै हेर्न थाल्दा चाहिँ त्यो कता कता सुन्दरता भङ्ग हुने हो कि भन्ने डर पनि सँगसँगै हुँदो रहेछ। समर्पणका कविताहरूमाथि बोल्ने जुन जिम्मेवारी दिनुभएको छ, दुवैजना कविहरू अनुज्ञा, समर्पण दुवैजनाले राम्रो कविताहरू सुनाउनु भयो। एकजनाको कविता अलिक कोमल फिल हुन्थ्यो, एकजनाको कविता अलिक प्रहारक लाग्थ्यो सुन्दै गर्दाखेरि पनि। दुई दुई त्यो कम्बिनेसन पनि भइराखेको थियो, त्यो खालको कम्बिनेसन पनि थियो आजको कविताहरू सुन्दाखेरि। समर्पणले अभियुक्त समय 2079मै प्रकाशित गरेर गद्य कवितामा उनको राम्रो हस्तक्षेपलाई प्रमाणित गरिसकेका छन्। सो कविता सङ्ग्रहमा उनको जुन कविताहरू प्रकाशित भएको छ ती कविताहरू नै बलिया छन्। आज जुन कविताहरू सुनिए ती कविताहरू पनि आफैमा बलिया कविताहरू हुन् भन्ने मैले महसुस गरेँ। अपेक्षा त अझै लेख्ने, अझै सुन्दर लेख्ने, अझै राम्रो गर्ने भन्ने हुन्छ, तर उहाँले जुन खालको प्रयासहरू गरिराख्नु भएको छ त्यो प्रयासहरू सशक्त र सुन्दर अनुभूति भएको छ। उहाँले पाँचवटा कविताहरू सुनाउनु भयो। पहिलो कविता नानीहरू बिउजिने समय कविता थियो। यो कवितामा नयाँ पुस्ताको एउटा चाहना, नयाँ पुस्ताको एउटा सपनाको पक्ष उजागर गर्नुभएको छ भन्ने मैले महसुस गरेँ। कविता मार्फत उहाँले त्यो कुरा उजागर गर्नुभएको छ। नानीहरू बिउजिने समय भनेर नयाँ पुस्ताको सपना उग्रिने बेलालाई सङ्केत गर्नुभएको छ। विभिन्न अप्ठ्याराहरूलाई चिर्दै ती सपनाहरू उग्रिन्छन्, बिउजिन्छन् भन्ने आशावादी सोच त्यो कवितामा रहेको छ। पछिल्लो समयको जेनजी मुभमेन्टको पक्ष पनि कता कता कति त्यो कविताले बोकेको जस्तो मैले अनुभूति गरेँ। अँध्यारो, सिरेटो, चिसो, हुरी लगायतलाई बन्धनको रूपमा सङ्केत गर्दै त्यसलाई हटाएर नानीहरूको सपना चाहिँ बिउजिन्छ भन्ने उहाँले त्यो कवितामा अपेक्षा गर्नुभएको छ। दोस्रो कविता प्रकृति निर्विकल्प। जति पनि कृत्रिम चिजहरू बन्छन् ती भनेका प्रकृतिमै भएका चिजहरूको संरचना फेरबदल मात्रै हो भन्ने लाग्छ मलाई। मान्छेले छुट्टै चिज बनाएको छ जस्तो लाग्दैन, किनभने प्रकृतिको लय, नियम, त्यसका बीचका संरचनाहरू बुझेर त्यो चिजलाई अलिक बदलाव गर्दाखेरि प्राप्त भएका चिजहरू हुन् कृत्रिम चिजहरू भनेको। वास्तवमा प्रकृति नै अन्तिम चिज हो। मैले कक्षा कोठामा विद्यार्थीहरूसँग छलफल गर्दाखेरि Does God exist or not भन्ने विद्यार्थीहरूसँग कहिलेकाहीँ तर्क हुन्छ। उनीहरूले भन्छन् भगवान् हुन्छ कि हुँदैन। आइन्स्टाइनले पनि अन्तिम अन्तिम समयमा चाहिँ यो पृथ्वी कुनै एउटा सुपर नेचुरल पावरले चाहिँ गाइड गरिराखेको छ भन्ने स्वीकारोक्ति गरेको भनेर हामी पढ्न पाउँछौँ। धेरै भौतिकवादी तर्क गर्ने, धेरै कुराहरूको आविष्कार गर्ने व्यक्तिले पनि त्यसो भन्नुभएको तर्क पाउँछौँ। अनि मैले पनि कुरा, अनि एकजना कार्ल स्यागन भन्नेले ब्रिफ हिस्ट्री अफ टाइमको भूमिका लेख्दाखेरि पनि के भन्नुभएको छ भने, this universe is guided by the God or absence of God भन्नुभएको छ। यो युनिभर्स चाहिँ, यो ब्रह्माण्ड चाहिँ कि भगवान्ले चलाएको छ कि भगवान्को अनुपस्थितिले चलाएको छ भन्नुभयो। भनेको त्यहाँ केही प्याराडोक्सिकल कुराहरू छन्। तर मलाई के लाग्छ भने मैले चाहिँ विद्यार्थीहरूसँग तर्क के गर्छु भने भगवान् छन् छैनन्, तर प्रकृति चाहिँ भगवान्को स्वरूपमा उपस्थित छ। प्रकृतिको नियमहरूलाई बुझिएको कुरा चाहिँ विज्ञान हुन्छ। प्रकृतिलाई जब व्याख्या हुन्छ त्यो विज्ञानले चाहिँ त्यो बयान गर्छ। जे चिज बाँकी रहन्छ त्यसलाई हामीले सुपर नेचुरल भनेर व्याख्या गर्छौँ। जे चिज बाँकी रहन्छ त्यो चाहिँ सुपर नेचुरल अथवा पराभौतिक अथवा त्यो चाहिँ अलिकति भौतिकभन्दा माथि कुरा हो भनेर व्याख्या गरिन्छ। सामान्यतया त्यही हुन्छ होइन। नेचर नै गड हो जस्तो लाग्छ। उहाँले पनि पर्याचेतनालाई यो कविता मार्फत व्यक्त गर्नुभएको छ। प्रकृतिको लयलाई बुझेर धेरै संरचनाको विकास गरे पनि त्यो प्रकृतिको विशालताको अगाडि केही पनि होइन भन्ने भाव यो कविता मार्फत व्यक्त भएको मैले महसुस गर्छु। यात्रीप्रति कविता उहाँले सुनाउनु भयो। त्यो कवितामा यात्रा निरन्तर गर्नु जरुरी छ, यात्रामा भाग्नु हुँदैन, थाक्नु हुँदैन, निराशा वितृष्णाहरू त्यागेर यात्रा गर्नेहरू नै उहाँहरूको लक्ष्य नै उज्यालो बन्छ भन्ने उहाँले कवितामा व्यक्त गर्नुभएको छ, भाव व्यक्त गर्नुभएको छ। यात्रा नत्याग्नेहरू नै जीवनवादी हुन् भन्ने उहाँको तर्क छ त्यो कवितामा। त्यसपछि अर्को कविता चम्किला सपनाहरूका नाममा भन्ने कविता उहाँले पढ्नुभयो। सपनाहरू सबैको जीवित हुनुपर्छ, सपनाहरूमा कसैको एकाधिकार हुनु हुँदैन, कसैको सपना चाहिँ मूल हुने, कसैको सपना चाहिँ गणनै नहुने हुनु हुँदैन। सबैका सपनाहरू भनेका चाहिँ ड्रिमरहरूको सपनालाई कदर गर्नुपर्छ, संसारमा भेरिएसन विविधताको अस्तित्व रहनुपर्छ भन्ने कविता, त्यो कविताले त्यो कुराको पनि तर्क गर्छ भन्ने मैले महसुस गरेँ। एउटाको सपना पुरा गर्ने नाममा अन्य असल सपनाहरूलाई बन्धक बनाइनुहुन्न भन्ने तर्क छ कवितामा। उहाँ लेख्नुहुन्छ, नहोस् कुनै बचेरा आफ्नै गुणमा कैद, कोरेर रगतका सीमाहरू हाम्रै माटोमा, नबनोस् कुनै शासक शक्तिशाली। कुनै शासकको सपनाको नाममा सामान्य मान्छेका सपनाहरू निरीह बनेर जानु हुँदैन अथवा उहाँका सपनाहरू पनि सपना हुन् भन्ने उहाँले तर्क गर्नुभएको छ। भत्किनलाई मान्छेहरू भन्ने कविताहरूको सुनाउनु भयो। संरचनाहरू भत्किनु, भौतिक पक्षहरू भत्किनु भनेको चाहिँ बरु अलिक सामान्य हुन सक्छ, तर मान्छेका सोचहरू भत्किनु, संवेदनाहरू भत्किनु, मान्छेहरू आफै भत्किनु यो चाहिँ खतरनाक चिज हो भन्ने कविताले भाव व्यक्त गरेको छ। मैले पनि केही समय अगाडि पहिलो कविता सङ्ग्रहमा एउटा कविता लेखेको थिएँ। कता कति मलाई त्यो कविताको याद पनि भयो। यो भत्किनु कविता पढेपछि मैले त्यो कविता चाहिँ भत्किनु भत्किनु र भत्किरहनु बाँचेको समय भन्ने कविता लेखेको थिएँ। र त्यो कवितामा स्वाभाविक छ भत्किनु, तर अस्वाभाविक हुन सक्छ भत्किनु भत्किनु र भत्किरहनु भन्ने कुरा राखेको थिएँ। कहिलेकाहीँ भत्किनु आवश्यक छ, तर सधैँ भत्किरहनु चाहिँ त्यसले राम्रो गर्दैन जस्तो लाग्छ। अहिले पनि हामीले शासन व्यवस्थाहरूमा प्रश्नहरू गर्दै आयौँ। अब अहिले चाहिँ निर्विकल्प चाहिँ विकल्प हो त भने जस्तो खालको अवस्था सिर्जना भइराखेको देख्छौँ, होइन? केही न केही यो चाहिँ उपयुक्त विकल्प हो नि त भन्नुपर्ने ठाउँमा कुन विकल्प सही भन्ने नै अनिर्णित हुने अवस्थामा पुग्नु भनेको चाहिँ त्यति सही चिज होइन। त्यो चाहिँ मान्छेका सोचहरू भत्किँदै गयो भने त्यस्तो अवस्थामा पुगिन्छ कि भन्ने लाग्छ। उहाँको कविताले पनि मान्छेको सोच भत्किनु, मान्छेको संवेदना भत्किनु, मान्छे आफैभित्र भत्किनु चाहिँ खतरनाक कुरा हो भन्ने कुरा बताएको छ। सायद पाँचवटै कविताको बोलेँ। समर्पणलाई बधाई छ। यो के हुँदो रहेछ भने समर्पणले यी कविताहरू मार्फत, अब यो फुटबल छ आजभोलि, थुप्रै गोलहरू गर्नुभएको छ, तर गोलहरूको अपेक्षा चाहिँ हामीलाई के भइरहँदो रहेछ भने त्यो 1986मा इङ्ल्यान्ड र अर्जेन्टिना बिचको क्वार्टर फाइनलमा म्याराडोनाले गरेको गोललाई दुईवटा गोल गरेको थिए, दुवै गोल चाहिँ हिस्टोरिक छ क्या। एउटा चाहिँ ह्यान्ड अफ गडबाट भएको गोल भन्छ, त्यो उनले आधा चाहिँ त्यहाँ कमेन्ट गर्नेहरूले पनि आधा चाहिँ उनको हेडले गर्यो, आधा चाहिँ हातले गर्यो, हातले भन्दैन, ह्यान्ड अफ गड, भगवान्को हातले गर्यो भनेर भन्छ एउटा गोल, त्यो सधैँ चर्चित छ। त्यो के भयो भने त्यो गोल पनि किन मान्य भयो होला मलाई जस्तो लाग्छ भने उनको त्यो जादुई खेलको अगाडि त्यो हात भन्ने कुरा सामान्य लागेर मान्य भयो होला जस्तो लाग्छ कि। भनेपछि त्यो जादुई पक्षको अपेक्षा चाहिँ भइराख्दो रहेछ होइन। त्यस्तै दोस्रो गोल गरे उनले त्यही फुटबलमा, त्यहाँ चाहिँ इभेन किपरलाई समेत छलाएर गोल गरेको कारणले त्यो गोललाई चाहिँ गोल अफ the century, शतकको गोल भन्छ होइन। भनेपछि त्यो म्याजिकहरू चाहिँ कहीँ न कहीँ अपेक्षा गरिँदो रहेछ केही केही लेखकहरूमा त्यस्तो खालको म्याजिकहरू पनि हामीलाई अपेक्षा हुँदो रहेछ। त्यो चाहिँ लेख्दै गर्दा गोलहरू गर्नुभएको छ, त्यो गोलमा पनि केही न केही जादुई कुराहरूको अपेक्षा हुँदो रहेछ। त्यो अपेक्षा चाहिँ त्यो सबैमा लागु हुन्छ, न कि समर्पणमा। त्यो अपेक्षा चाहिँ लेखिरहने सबै लेखकहरूमा त्यो अझै अझै चाहिँ राम्रो, अझै चाहिँ होइन म्याजिकल, अलिक अझै चाहिँ प्रभाव पार्ने त्यो खालको चाहिँ फिल अपेक्षा हुँदो रहेछ। त्यो अपेक्षा पनि राख्छु, किनभने सबैका गोलहरू चर्चित हुँदैनन्, परिचित हुँदैनन्, गोलहरू गोलहरू हुन्, थिमहरू एकदम राम्रा छन्, ती थिमहरूलाई प्रेजेन्टेसन धेरैले पर्सिभ गर्ने गरी, धेरैले अनुभूत गर्ने गरी प्रस्तुत गर्दा त्यसले अझै सशक्तता पाउँछ। त्यो त सबैमा अपेक्षा हुन्छ, उनमा पनि त्यही अपेक्षा राख्छु। र एउटा कवितामा अलिकति कुरा गर्न मन लागेको थियो मलाई, त्यहाँ त्यो बदल्न सकिन्छ कि भन्ने, रिथिङ्क गर्ने कि भनेर मैले त्यहाँ एउटा कवितामा के छ भने, खनेर तेलको कुवा बन्दैन नदी, नदी भएन भने पानी हुँदैन भन्ने खालको सन्दर्भ छ। त्यसलाई खनेर तेलको कुवा हुँदैन पानी, पानी भएन भने बन्दैन नदी भन्यो भने अझै अझै राम्रो हुन्छ कि भन्ने जस्तो लाग्यो। अरू कुरा सबै राम्रो छ। हस्, बधाईसहित मैले आफ्नो केही भावनाहरू, धारणाहरू राखेँ। धन्यवाद।
हार्दिक धन्यवाद सुन्दर कविताका सुन्दर टिप्पणीका लागि आदरणीय सरलाई। यसै गरी हाम्रो